आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बहसमा स्वागत छ। म हुँ अनिशा श्रेष्ठ। कार्यक्रम बिजनेस बहस साप्ताहिक रूपमा गोल्डन आई टेलिभिजनबाट हेरिरहनु भएको छ। व्यावसायिक क्षेत्रसँगको कुराकानी सँगै जोडिएको कार्यक्रम हो। हुन त हामीले विशेष गरी एउटा लगानीको पक्षलाई मात्रै बिजनेस भनिन्छ, तर बिजनेस भनेको सबै कुरामा हुन सक्छ, चाहे खेलकुद, चाहे स्वास्थ्य, शिक्षा, सबै कुरामा व्यावसायिक पक्ष जोडिएको हुन्छ, आर्थिक समृद्धि जोडिएको हुन्छ। त्यसैले आज हामीले स्टुडियोमा एउटा चाहिँ यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले स्वास्थ्य क्षेत्रको व्यवसायसँग अगाडि बढ्नु भएको छ लामो समयदेखि। पोखरामा रिजनल हस्पिटल प्रणाली पनि सञ्चालनमा गर्नुभएको छ। त्यस्तै गरी रिजनल हस्पिटलका व्यवस्थापक पक्षमा पनि रहेर काम गर्नुभएको छ अर्जुन प्रसाद शर्माज्यू। पोखरामा सञ्चालित हस्पिटल पनि हो र उचाइ लिँदै गरेको अवस्थामा पुगेको हस्पिटल पनि हो भन्न रुचाउँछौँ। व्यावसायिक पक्षसँग जोडिएको स्वास्थ्य कस्तो छ, व्यवसायमा स्वास्थ्यलाई कसरी ध्यान दिइन्छ भन्ने कुरालाई जोडेर आज हामी अर्जुन प्रसाद शर्माज्यूसँग कुराकानी गर्छौँ। म धेरै ढिला नगरिकन उहाँसँग कुराकानी जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
कस्तो चलिरहेछ व्यावसायिक जीवन र पर्सनल जीवन?
दुइटै एकदम राम्रोसँग गइरहेछ। व्यवसायमा पनि अब थाहै छ, अहिले हामीले नयाँ नयाँ प्रोग्रामहरू पनि ल्याइरहेछौँ होइन, अनि पर्सनल पनि राम्रै गइरहेछ।
रिजनल हस्पिटल सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष भयो?
यो चाहिँ हामीले लगभग अब 2.5 वर्ष कम्प्लिट भयो। 2073 साउन 24 गतेबाट चाहिँ हामीले सञ्चालनमा ल्याएका हौँ। अब त्योभन्दा पहिला नै अब अरू कामहरू त भइ नै भइहाल्यो, तर हामीले जनस्वास्थ्यले चाहिँ यसलाई गरेको चाहिँ 2073 साउन 24 गतेबाट नै हो।
त्यति बेलादेखि नै सुरु भयो।
हजुर
कस्तो चलिरहेछ त्यो बेलादेखि अहिलेसम्मको पिरियडमा चाहिँ?
ठिक छ। अब यो 2073 जुन साउन 24को एउटा डेटलाई लिँदा पनि त्योभन्दा पहिला पनि 2072बाट चाहिँ यसको चाहिँ प्लानिङहरू चाहिँ भइ नै रहेको थियो होइन। कहाँ गर्ने, कसरी गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ एउटा टिम बनाएर त्यसको चाहिँ सबै बैठकहरू भएर एउटा चाहिँ भइरहेको नै थियो। त्यसपछि चाहिँ वैशाखबाट चाहिँ यसको 73 वैशाखबाट चाहिँ हामीले कन्स्ट्रक्सनको कामहरू सुरु गऱ्यौँ। त्यसपछि यसमा चाहिँ अब जनस्वास्थ्यहरूको कुराहरूदेखि लिएर अरू अरू अब जुन पूर्वाधारहरू नि गर्ने कुराहरूदेखि लिएर जस्तै लगानीको कुराहरू होइन, को को सेयर होल्डरहरू को को हुनुहुन्छ, के के गर्ने भन्ने कुराहरू प्लानिङ गरेर हामीले त्यहीँबाट नै काम गऱ्यौँ। अब त्योबाट अहिले हेर्दाखेरि चाहिँ ठिकै नै छ, हस्पिटल राम्रै भइरहेको छ।
साँच्चै व्यवसाय हुन त हामीले सबै पक्षलाई चाहिँ व्यवसाय भनिन्छ, तर हस्पिटल भनेको चाहिँ एउटा स्वास्थ्य क्षेत्रको लगानीसँग छोडिएको व्यवसाय पनि हो। कस्तो हुँदो रहेछ अरू व्यवसाय गर्दाको फरक र यो व्यवसायसँगको कुनै एक्सपिरियन्स तपाईँलाई भयो सेयर गर्नुहोस् न।
हो, जस्तै म अब आफै पनि पर्सनली पनि एउटा कमर्सियल मार्केटिङ पनि हेरिरहेको छु भने यो चाहिँ एकदम फरक छ। किन सोसियल मार्केटिङको कुरा भयो होइन। अब एउटा निश्चित व्यक्तिहरू मिलेर अब एउटा खोलिएको एउटा संस्था भयो होइन। त्यसको मेन उद्देश्य भनेको चाहिँ पैसा कमाउनु नभइकन सेवा भन्ने कुरा चाहिँ लाग्यो होइन। तर त्यसो भइकन पनि अब प्राइभेट हस्पिटल हो होइन, सेवाकै हिसाबमा सधैँखेरि, किनभने कुनै